वाइ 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 यिनीहरूको भुखै खाली नहुनु पर्ने। माकुनेहरू गए भन्ने लाग्ला। माकुनेहरू त लामो समयदेखि कचल्टीएको पिलो थियो, राम्रो पाक्दा पनि नपाक्ने, मुख नदेखिने, बाहिर निस्किने ठाउँ पनि नभएको, दुख्या छ दुख्या छ खालको पिलो पाकेछ, आफै उछिटिएर गयो। पिलो निचोरिँदैमा ओजन घटेको हुन्न भनेर। पिलो निचोरियो भने ओजन घट्या हुन्न, पिलो मात्रै गएको हो, त्यो शरीरको ओजन होइन, शरीरको कुनै हिस्सा होइन पिलो भनेको। त्यसकारण साह्रै पिलो भएका थिए। यी कठपुतली मात्रै हुन् क्या, औँलाले नचाउने, साना तारबाट पर चलाउने त्यस्ता कठपुतली मात्रै हुन्। अन्तैबाट ब्याट्रीबाट चलेका चिजहरू मात्रै हुन् यी। के जाति दल, के जाति दल, गठबन्धन, यस्ता उस्ता, नामै कति नराम्रो छ गठबन्धन, नामै सुन्न मन नलाउने गठबन्धन, गठे नामै सुन्दा कस्तो गठे, कति नराम्रो छ। 10-12वटा सिट जितेकाहरू एमालेलाई पछारियो, हामीले जित्यौँ भनेर गौरा पर्वमा नाचे जस्तो पो नाचिरहेको। नसिबमा छैटीका दिन नै कमजोर हुँदै जानु भनेर लेखेको छ, त्यो कसैले मेट्न सक्छ? दलको सङ्ख्या बढाउन सकिन्छ कि उनीहरू त्यसमा पनि लागेका छन् र उनीहरू जनतामा एउटा भ्रमपूर्ण प्रचार, बलियो गठबन्धन, ठुलो गठबन्धन, 5 दलको, 6 दलको, 8 दलको गठबन्धन एमालेलाई सिद्ध्याउने भयो भन्ने प्रचार गरेर उनीहरूले एउटा मनोवैज्ञानिक युद्ध गर्न खोजेका छन्। कता कति हाम्रो साथीहरूले पनि बोल्दै जाँदा गलत बोल्नुहुन्छ, कसैले के गल्ती बोलिदिनुहुन्छ, कसैले के गल्ती बोलिदिनुहुन्छ। अघि भर्खर मात्रै खोटाङ सम्पर्क मञ्चको कार्यक्रममा होला एकजना नेताज्यूले हामी 5 दल एकातिर हामी एक्लै भयौँ भने पनि 39 सिट ल्याउँछौँ भनेर भन्नुभएछ। कहाँको हिसाब गर्नुभयो उहाँले? के हिसाब बोल्नुभयो उहाँले? पार्टीले बहुमत ल्याउँछु भनेर भनिराखेको छ। बहुमत ल्याउन विभिन्न पार्टी छोडेर साथीहरू पार्टीमा ओहिरिएका ओहिरिए हुनुहुन्छ। अघि भर्खर म लोकतान्त्रिक शेर्पा सङ्घको राष्ट्रिय महाधिवेशनमा गएर आएँ, त्यहाँ पनि साथीहरू प्रवेश गरिरहनु भएको छ। अर्को पार्टीबाट शुभकामना दिन आएका मान्छेले एमालेको बहुमत मात्रै होइन, 2/3 चाहिन्छ वास्तवमा भन्ने हो भने देश चलाउनका लागि, अगाडि बढाउन भनेर भन्नुहुन्छ। त्यो ल्याउने कोसिस गर्नुहोस्, शुभकामना छ भन्नुहुन्छ। र म साथीहरूलाई के भन्न चाहन्छु भने आत्मविश्वासका साथ 8 दलका 8 जनाले भोट हाल्ने, 3का 2-4 2-4 गिरोहले भोट हालेर बहुमत आउने हो र हामीले 50 लाख भोट ल्याउनु छ, 50 लाख भोट पुर्याउँछौँ हामी। 50 लाख भोट हामीले पुर्यायो भने हामीलाई कसैले पराजित गर्न सक्दैन, एक्लै शानदार बहुमत ल्याउन सक्छौँ। अहिलेकै स्थितिमा हामीसँग 44-45 लाख भोटको स्थिति छ। अलिकति जोड गर्दा दिनैपछि हामी प्रवेशका कार्यक्रमहरू चलाइरहेका छौँ। जनाधार भएका व्यक्तित्वहरू पार्टीमा सामेल भइरहनु भएको छ र हामी विजय यात्रातर्फ लगातार उन्मुख भइरहेका छौँ। यस्तो बेलामा बहुमतभन्दा एक भोट कम, एक सिट कम ल्याउँछौँ भन्ने कुरा पनि उपयुक्त होइन, त्यो गलत कुरा हो। बहुमतभन्दा एक सिट पनि अनि कसले ज्योतिषीले जोखाना हेऱ्यो कि के गरेर जोर कि बिजोर खेलेर एमाले हार्छ कि जित्छ भन्ने कुरा आयो कि? यत्रो जनमत एमालेको बढिरहेको छ। एकजना मान्छे एमाले छोडेर कहीँ कतै जाँदैन, गएको छैन। माकुनेहरू गए भन्ने लाग्ला। माकुनेहरू त लामो समयदेखि कचल्टीएको पिलो थियो, राम्रो पाक्दा पनि नपाक्ने, मुख नदेखिने, बाहिर निस्किने ठाउँ पनि नभएको, दुख्या छ दुख्या छ खालको पिलो पाकेछ, आफै उछिटिएर गयो। एउटा प्रसिद्ध लोकगायक छन्, उनको गीत कस्तो बनाएका छन् उनले भने, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न भनेर। पिलो निचोरियो भने ओजन घट्या हुन्न, पिलो मात्रै गएको हो, त्यो शरीरको ओजन होइन, शरीरको कुनै हिस्सा होइन पिलो भनेको। त्यसकारण साह्रै पिलो भएका थिए। पद बाहेक हुँदै नहुने, मुख खाली हुनै नहुने, कसरी थाम्नुहुन्छ तपाईँले? भैँसी पाल्नुभयो भने पनि एकछिन खुवाएपछि एकछिन चुप्प लागेर बसेर ओग्राउँछ क्या, वाइँ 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 वाइँ। यिनीहरूको मुखै खाली नहुनु भन्नु। अनि तपाईँले सधैँ एकैजनालाई पद दिएको दिए, ओहदा दिएको दिए, मुख खाली नराखेको नराखै, प्लेटपछि थाल, थालपछि कचौरा, कचौरापछि अर्को, कहिले चपस्टिक, कहिले हात, कहिले काँटा, कहिले चम्चा, चलेको छ चलेको छ, त्यही गर्नुपर्ने। कसरी हुन्छ? नपाउने बित्तिकै त बुरुक्क उफ्रिएर प्रतिक्रियावादीहरूका पछाडि लाग्ने। त्यसकारण त्यो कुनै ठुलो कुरा होइन। मैले के भन्न खोजेको भने हामी एउटा महासङ्ग्रामतिर अगाडि बढ्दैछौँ। हाम्रो पार्टी यस देशलाई ओह्रालो लाग्न नदिन, बर्बादीतर्फ जान नदिन, यस देशलाई बचाउनका निम्ति हाम्रो पार्टीले नेतृत्वदायी भूमिका खेल्नुपर्दछ, अगुवाको भूमिका खेल्नुपर्दछ र हाम्रो पार्टीले त्यसका निम्ति जनताको, अधिकांश जनताको विश्वास जितेर अगाडि जानुपर्दछ। आज मात्रै एकजना साथीले भन्नुभयो, हामी आफ्नै खुट्टामा अल्झिएर लड्यौँ भनेर। यो गएको स्थानीय निर्वाचनको सम्बन्धमा उहाँको टिप्पणी त्यस्तो थियो, आफ्नै खुट्टामा अल्झिएर लड्यौँ, आफ्नै भित्रको अन्तर्घातले हामी लड्यौँ, नत्र 206 मात्रै होइन 306 भन्दा बढी आउँथ्यो हाम्रो, धेरै सिट हामीले चाहिँ नोक्सान त्यसरी गऱ्यौँ भनेर। त्यो दुर्बुद्धि एमालेको आउनु हुँदैन। अब एमाले देशप्रति जिम्मेवार, विचार र गन्तव्यप्रति प्रतिबद्ध, आफ्ना अभिभारा पुरा गर्न कटिबद्ध, आफ्नो अहङ्कार पोख्ने र आफ्ना निम्ति काम गर्ने तरिका छोडेर देशका निम्ति काम गर्ने, सामूहिक रूपमा अगाडि बढ्ने त्यो तरिका अवलम्बन गरेर जानुपर्छ। देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने हामीले राष्ट्रिय आकाङ्क्षा राखेका छौँ, त्यसलाई आफ्नो गन्तव्य बनाएका छौँ। त्यो गन्तव्य प्राप्त गर्नका लागि हामीले चुनौतीको सामना गर्नुपर्छ। कहिले 5 दल भनेर अगाडि आउँछन्, कहिले 6 दल आउँछन्। यी कठपुतली मात्रै हुन् क्या, औँलाले नचाउने साना तारबाट पर चलाउने त्यस्ता कठपुतली मात्रै हुन्। अन्तैबाट ब्याट्रीबाट चलेका चिजहरू मात्रै हुन् यी। के जाति दल, के जाति दल, गठबन्धन, यस्ता उस्ता, नामै कति नराम्रो छ गठबन्धन। विचार गर्नु, नामै सुन्न मन नलाउने गठबन्धन, गठे, नामै सुन्दा कस्तो गठे, कति नराम्रो छ। यसलाई हामीले पराजित गर्नु परेको छ। अत्यन्त जिम्मेवारीका साथ हामी अगाडि बढ्नु परेको छ र सफलता प्राप्त गर्नु परेको छ। यस देशलाई हार्न दिनु हुँदैन। एमाले हार्यो भने देश हार्छ, यहाँको शान्ति सुव्यवस्था हार्छ, यहाँ स्थिरता स्थायित्व हार्छ, यहाँ विकासको अभियान हार्छ, यहाँ भ्रष्टाचार विरोधी अभियान हार्छ, यहाँ भ्रष्टाचारले जित्छ, यहाँ कुशासनले जित्छ, लोकतन्त्र हार्छ, यहाँ छाडातन्त्र, अराजकतन्त्र त्यसले जित्छ। त्यसकारण एमाले जित्नुपर्छ। हामीले दिन रात नभनिकन अहिले मङ्सिर 4 को चुनाव र त्यसको परिणाम नआएसम्म मैले पहिले पनि भनेको छु, नेकपा एमाले निदाउँदैन। एउटा भनाइ छ रामायणमा, लक्ष्मण चाहिँ दाजुभाउजूको ड्युटी गर्दा गर्दा 12 वर्ष सुतेका थिए अरे, ड्युटी बसेको बसे, अथवा घरिघरि दाजुभाउजू यसो दिउँसोतिर खतरा नभएका बेला सुत्थे कि झिपिक्कै यसो। हामीले त्यस्तै गरेर अल्छी हुने होइन। मुख्य त्यसको अर्थ के हो, त्यसको सार तत्त्व के हो भने सधैँ चनाखो हुने। एमाले त यहाँ यसरी रखवारी गर्नु परेको छ, यसरी ध्यान दिनु परेको छ कि कसैले जनता अल्मल्याउन नपाओस्, भ्रम फिजाउन नपाओस्। नेकपा एमालेको समयमा एमाले सरकारको समयमा प्रचण्डको कार्यकर्ता सभापति संसदको सभापति भएको हुनाले नागरिकता विधेयक 3 वर्षसम्म रोकेको रोकै भयो समितिमा। माओवादी कार्यकर्ता सभापति भएको हुनाले रोक्या रोकै भयो समितिमा। अनि साह्रै नदिएपछि हामीले अध्यादेशबाट ल्यायौँ, मुद्दा हालेर त्यसलाई पनि बदर गरायो उनीहरूले। अहिले हामीले अलिक छलफल गरौँ भनौँ, छलफल नगरिकन किन छलफल नगरिकन पास भनेर जाने बहुमत छ भनेर भन्दा एमाले गर्न नदिन खोजेको थियो, छलफल भनिराखेको थियो, हामीले यसै पास गऱ्यौँ। अनि संसदमा छलफल हुँदैन, समितिमा छलफल हुनु पर्दैन। जतिसुकै राम्रो कुरा भए पनि त छलफल गर्नुपर्छ होला नि संसदमा। हामीले सोध्न खोजेका थियौँ काङ्ग्रेस र माओवादीलाई, हामीले अध्यादेश मार्फत जारी गर्दा किन विरोध गरेका थियौँ? हिजो 3-3 वर्षसम्म विधेयक समितिमा किन लट्काएर राखेका थियो? कतिजनाले आत्महत्या गर्नु पर्यो, कतिजना न पासपोर्ट बन्छ, नागरिकतै नभएपछि केही पनि बन्दैन, नागरिकता छैन, जागिर खान पाइँदैन, कलेज भर्ना हुन पाइँदैन, बर्बाद भएर नागरिकका छोराछोरी बसेका छन्। हामीले केही गर्दाखेरि पनि पार्टीभित्रैबाट नेकपा भएका बेला प्रचण्डले आफ्नो सांसद सभापति भएको फाइदा उठाएर रोकाएर अनि अहिले एमाले विरोध गर्यो। एमाले कहाँ विरोध गर्यो? के विरोध गर्यो एमाले? एमाले त छलफल गरौँ भन्यो। यति 4 वर्षदेखि किन रोकियो? 4 वर्षदेखि किन भएन यो? यही यिनै गठबन्धनवाला यिनीहरू नै हो। अनि अहिले जनतामा भ्रम फिजाउनका लागि एमाले यसो गर उसो गर भनेको छ। त्यसकारण हामीले त्यस्ता भ्रमहरूबाट जनतालाई मुक्त गर्नुपर्दछ र अगाडि लानुपर्छ। प्रतिस्पर्धा हुन्छ, व्यावहारिक श्रेष्ठताको प्रतिस्पर्धा हुन्छ, कार्यक्षमताको प्रतिस्पर्धा हुन्छ, अनेक प्रकारका प्रतिस्पर्धाहरू हुन्छ। जनताका बीचमा प्रतिस्पर्धात्मक ढङ्गले सही कुरा जनतालाई बताउनका लागि गइन्छ। तर कङ्ग्रेस कहिल्यै पनि उसँग सही कुरा पनि छैन, विचार पनि छैन, केही पनि छैन, गलत कुरा लिएर मात्रै जनतामा भ्रम फिजाउन जान्छ। कहिले 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भन्छ, कहिले छोराछोरी बच्चा बच्चीहरू खोसेर लगिदिन्छन् कम्युनिस्टले भन्छ, कहिले गाई भैँसी खोसेर लगिदिन्छ भन्छ, कहिले कारखाना लुटिदिन्छ भन्छ, कहिले धन सम्पत्ति खेत जग्गा लुटिदिन्छ भन्छ। यस्तै कुप्रचारहरू गरेर काङ्ग्रेसले जनतालाई भ्रममा पारेर आतङ्क सिर्जना गरेर जनतालाई त्रसित बनाएर ब्ल्याकमेल गर्न खोज्छ, त्यसबाट लाभ लिन खोज्छ कङ्ग्रेस। हामी जनतालाई सचेत बनाएर हामी जनता जो देश बनाउने परिवर्तन र सबै कुराका प्रेरक शक्ति हुन्, संवाहक शक्ति हुन्, सार्वभौम सत्ता सम्पन्न जनता, उनीहरूलाई सचेत बनाएर हामी जान चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ। तर कङ्ग्रेस सचेत हुन नदिएर भ्रममा पारेर अगाडि बढ्न चाहन्छ। माओवादी पनि त्यस्तै हो। कङ्ग्रेस त्यसो गर्नका लागि उसले उसँग प्रतिस्पर्धाको कुनै विचार छैन, एमालेसँग प्रतिस्पर्धा गर्ने कुनै विचार छैन कङ्ग्रेससँग। त्यसकारण विचारमा कङ्ग्रेसले प्रतिस्पर्धा गर्न सक्दैन, अभ्यासमा सक्दैन, आचरणमा सक्दैन। कङ्ग्रेसले भ्रम फिजाउँछ। मैले अघि पनि बोल्दा भनेको थिएँ, अस्ति नै पार्लियामेन्टमा पनि भनेको थिएँ, केपी ओली सबभन्दा ठुलो भ्रष्टाचारी हो केपी ओली भनेर भन्छन्। अघि मैले शेर्पा सङ्घको कार्यक्रममा पनि भनेको थिएँ, सबभन्दा ठुलो भ्रष्टाचारी केपी ओली भन्नेले केपी ओलीले जस्तै आफ्नो आफ्नो श्रीमतीका नामको सम्पूर्ण सम्पत्ति संस्थालाई दान गर्नु पर्यो, सरकारलाई दान गर्नु पर्यो, आफूसँग केही पनि राख्नु भएन नि। जसले आफ्नो सम्पत्ति दान गरेको छ उसले भ्रष्टाचार गरेर किन कमाउँछ? किन कमाउनु पर्यो? भएको सम्पत्ति दान गरेको छ, बसेको घर दान गरेको छ, बाँचिन्जेल बस्न मात्रै त्यो घरमा पाइन्छ। देखाउनका लागि पनि आफ्नो सम्पूर्ण चल अचल जाय जेथा सम्पत्ति दान गर त, ल गर। माओवादी देशका लागि, जनताका लागि, महान जनयुद्धका लागि हिँडेको, त्याग गरेर हिँडेको, ए बाबा गर त सम्पत्ति। अनि छोरीका नाउँमा, ज्वाइँका नाउँमा, फलानाका नाउँमा, फलानाका नाउँमा राखेर चल्ने, यो खालका तरिकाहरू गर्ने अनि भ्रम फिजाउन खोज्ने। त्यसकारण हाम्रो काम भ्रमबाट जनतालाई मुक्त गर्ने हो। अर्को, अघि पनि मैले भर्खर एउटा कार्यक्रममा भनेको थिएँ, नेपाली कङ्ग्रेस प्रतिस्पर्धा हुन्छ लोकतन्त्रमा, राजनीतिलाई प्रतिस्पर्धाको राजनीति बनाउनु पर्ने, परस्पर घृणाको राजनीति, द्वन्द्वको राजनीति, लडाइँको राजनीतिमा परिणत गर्न चाहन्छ। राजनीति प्रतिस्पर्धाको हो, दुश्मनीको होइन। लोकतन्त्रमा दुश्मनी हुँदैन, प्रतिस्पर्धा हुन्छ। तर काङ्ग्रेस, माओवादी लगायत अहिलेका गठबन्धनवालाहरू प्रतिस्पर्धा गर्ने सामर्थ्य यिनीहरूसँग छैन। 6 दल मिल्दाखेरि पनि प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यसकारण यिनीहरू दलहरूका बीचमा, जनताका बीचमा दुश्मनी बढाउन चाहन्छ। दुश्मनी राजनीति होइन, दुश्मनी समाजनीति होइन। दुश्मनी भनेको विकृत नीति हो, विकृति हो, राजनीति होइन यो दुश्मनी। कङ्ग्रेस देशलाई दुश्मनीतिर लान चाहन्छ, राजनीतिलाई दुश्मनीतिर लान चाहन्छ। प्रणालीलाई लोकतान्त्रिक प्रणाली होइन, प्रतिस्पर्धाको प्रणाली होइन, दुश्मनीको अस्वस्थ प्रणालीतर्फ लान चाहन्छ। अघि भर्खर पनि मैले भन्दा भने भोट पाउनका लागि आफ्नै ठाउँको त्यो बुथमा कहाँको मान्छे आउँछ, कुनै अमेरिका, लेटिन अमेरिका, चिले, ब्राजिलतिरबाट आउने अथवा कहीँबाट आउने, भानुआतु आइल्यान्डबाट आउने अथवा मार्सल आइल्यान्डबाट आउने त होइन। त्यहाँ भोट खसाउन त त्यहीँको छिमेकी आउँछ नि त। त्यो छिमेकी मारेर उसको टाउको फुटाएर, त्यो छिमेकी मारेर, छिमेकी दाजुभाइ दिदीबहिनी मारेर भोट लिन चाहने काङ्ग्रेस, दाजुभाइ दिदीबहिनी छिमेकी मारेर भोट लिन चाहने माओवादी, यिनीहरूको राजनीति के हो? राजनीति हो यो। यो राजनीति भन्छ त्यसलाई। प्रशासन निष्पक्ष ढङ्गले चलाउनु पर्ने ठाउँमा निष्पक्ष नचलाउने, त्यसलाई राजनीति भन्छ। प्रशासन यन्त्रको दुरुपयोग गर्ने, प्रहरी प्रशासनको दुरुपयोग गर्ने, हरेक राज्य संयन्त्रको दुरुपयोग गर्ने कुरा लोकतन्त्र होइन। अलोकतान्त्रिक तानाशाही अधिनायकवादी चरित्र हो। अहिलेको गठबन्धनले लिएको चरित्र त्यही हो, कङ्ग्रेसले लिएको चरित्र त्यही हो, माओवादीले लिएको चरित्र त्यही हो। अनि जनतामा भ्रम फिजाउन जाने, छिमेकी मारेर भोट लिन खोज्ने, लुट्न खोज्ने, जनताको मताधिकार लुट्न खोज्ने अनि आफूलाई लोकतान्त्रिक भन्ने। काङ्ग्रेसले अब त आफूलाई लोकतान्त्रिक भन्न छोडेको छ। काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी होइन। लोकतन्त्रमा भोट लुटपाट हुँदैन। काङ्ग्रेस लोकतन्त्र होइन, लुटतन्त्र चाहन्छ। काङ्ग्रेस र माओवादीले अहिले गर्न खोजेको लोकतन्त्र होइन, लुटतन्त्र हो। त्यसकारण हामी लुटतन्त्र हुन दिँदैनौँ। लुटतन्त्र स्वीकार्य छैन यस देशलाई। कङ्ग्रेस र माओवादीले बुझ्नुपर्दछ, लुटतन्त्र हामीलाई मन्जुर छैन, स्वीकार्य छैन। हामी लोकतन्त्र मात्रै चाहन्छौँ। लोकतन्त्र स्थापित गर्नका लागि, लोकतन्त्र मर्न नदिनका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि, लोकतन्त्रलाई अगाडि बढाउनका लागि हामी लुटतन्त्रलाई पराजित गर्न चाहन्छौँ। पराजित गर्दा यस निर्वाचनमा मतको हिसाबले पराजित गर्नु छँदैछ, सँगसँगै हामीले मत वृद्धि मात्रै गरेर हुँदैन। मत यदि रक्षा गरेनौँ भने, मत रक्षा नगर्ने हो भने उनीहरू त लुटतन्त्रवाला हुन्, उनीहरूले मत लुट्न सक्छन्। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, भोलिन्टियरको व्यवस्था दह्रो गर्नुहोस्। हामी कसैमाथि हमला गर्दैनौँ, हामीलाई लुटतन्त्र चाहिएको छैन, हामी कसैको भोट लुट्दैनौँ, जनताका भोटको सुरक्षा गर्छौँ। यदि जनताको भोट कसैले लुट्न चाहन्छ, र लुटतन्त्र मचाउन खोज्छ देशमा भने त्यसलाई नेकपा एमाले रोक्छ, रोक्नुपर्छ। साथीहरू तयार हुनु। मैले आग्रह गर्न खोजेको थिएँ, हाम्रो पार्टी, हाम्रा जनवर्गीय सङ्गठनहरू सबै लागेर लुटतन्त्रतर्फ जानबाट देशलाई जोगाउनु पर्दछ, लोकतन्त्रतर्फ अगाडि लानुपर्दछ। मैले खालि साथीहरूलाई के भन्न चाहन्छु भने बीचमा विगतमा आफ्नै साथीहरूका बीचमा कतिपय अहङ्कार, असहिष्णुता, अनेक प्रकारका कुण्ठा, हतारो, अनेक चिजहरूले अस्वस्थता जस्तो देखियो। एमाले भित्र कुनै प्रकारको अस्वस्थता हुनु हुँदैन। एमाले भित्र अस्वस्थता होइन, आत्मीय एकता हुनुपर्दछ। पार्टी मुख्य कुरा पार्टी, पार्टीको फैसला, त्यसको कार्यान्वयन र त्यसको कार्यान्वयनको सफलताबाट हामीले देश बचाउनु पर्नेछ। आफ्ना आफ्ना जिद्दी, आफ्ना आफ्ना अहङ्कारले पार्टीको आन्दोलन बन्दैन। त्यसकारण पार्टीको आन्दोलन बनाउनका लागि म होइन हामी भन्न सिक्नुपर्छ। व्यक्ति होइन संस्था, म होइन पार्टी। त्यसकारण पार्टीलाई जित्ने जिताउने। मसँग साथीहरू कहिले आउनुहुन्छ, अब म के गरौँ भनेर सोध्नुहुन्छ। म भन्छु टिकट पाउनुभयो भने जितेर आउनुहोस्, टिकट पाउनु भएन भने जिताएर आउनुहोस्। टिकट पाउनेले जित्ने, अरूले पनि मद्दत गर्छन्। टिकट पाइएन भने जसले पाउँछ उसलाई मद्दत गर्ने र जिताउने। हामीले सामूहिक लडाइँ लडिरहेका छौँ। यो लडाइँ व्यक्तिगत लडाइँ होइन। यस अभियानमा हाम्रो एउटा उम्मेदवार हार्यो भने त्यो ऊ व्यक्तिले हारेको हुँदैन। देख्दा अगाडि व्यक्तिले हारेको देखिन्छ, तर पार्टीले हारे हुन्छ। व्यक्ति व्यक्ति मिलाएर मात्रै हामी व्यक्ति व्यक्तिको जितबाट पार्टीको जित हासिल गर्न सक्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि साथीहरू सानातिना कुरामा अल्झिने होइन, फराकिलो मन, म व्यक्ति, मेरो के होला, मेरो किन भएन, मलाई किन भएन, अर्कोपल्ट होला, अर्को ठाउँ होला। त्यसकारण एकजुट भएर म म भन्न छोड्दैन। नेकपा एमालेको सामूहिक भावना, सामूहिक उत्तरदायित्व, सामूहिक गन्तव्य, सामूहिक यात्रा, त्यो सामूहिक यात्रामा अगाडि बढौँ, हामी जित्छौँ। हामीले नजित्ने कुरै छैन। अस्ति हामीलाई त पार्टी नै ध्वस्त बनाएको थियो नि। त्यो ध्वस्त बनाएको ठाउँबाट हामी पार्टी जोगाएर 206 ठाउँ त मजाले जित्यौँ। हामी हार्यौँ भनेर खुसी हुनेहरू को छन् अहिले? हल्ला चलाउनेहरू को छन्? 10-12वटा सिट जितेकाहरू एमालेलाई पछारियो, हामीले जित्यौँ भनेर गौरा पर्वमा नाचे जस्तो पो नाचिरहेको छ। किन नाचे भन्दा हामीले चाहिँ 10 सिट जित्यौँ, एमाले सर्वनाश भयो, हार्यो, हामीले देखाइदियौँ एमालेलाई। अनि के भयो त एमाले भन्दा 206 मात्रै जित्यो नि, आफूले कति जित्यो भन्दा 10 12। यो उनीहरूको नारा नै थियो, सके आफू जित्ने, होइन भने एमालेलाई हराउने, एमाले प्रमुख शत्रु हो, एमालेलाई हराउनु हाम्रो कर्तव्य हो, मुख्य कुरा एमालेलाई हराउने हो। खुलस्त कुरा गरे तिनीहरूले, सही कुरै त्यही हो, तिनीहरूको कर्तव्य नै त्यही हो, तिनीहरूको जन्मै त्यसैका लागि। माकुनेको पार्टी जन्मिएको किन भन्दा एमाले हराउनु त हो नि, देश बनाउन जन्मिया हो र। एमाले फुटाएर, एमालेको सरकार ढालेर भागेका होइनन् यिनीहरू भगोडाहरू। यी कहाँ गए भन्दाखेरि मैले अस्ति नै पार्लियामेन्टमा भनेको थिएँ शेरबहादुरजीलाई, शेरबहादुरजी एमालेका घरका बिराला तपाईँका भान्सातिर देख्छु नि भनेर मैले भनेको थिएँ पार्लियामेन्टमा। वास्तवमा यी त एमाले सिद्ध्याउनका लागि एमालेबाट उफ्रिएर बाहिर निस्किएका थिए, कहाँ गएछन् भने त शेरबहादुरका भान्सामा, काङ्ग्रेसका भान्सामा। हामी हरेस खानुपर्ने कुनै कारण छैन। हामी आफ्ना लागि लडिरहेका छैनौँ। आफ्नो जिन्दगी त हामीले सधैँ धरापमा राखेका छौँ। कुनै प्रकारका दुःख कष्टसँग हामी टेरेका छैनौँ। गलत कुरासँग कहिल्यै सम्झौता गरेका छैनौँ र पार्टी बचाउन, पार्टी जिताउनका लागि हामी दृढताका साथ अगाडि बढ्छौँ। गत वर्ष मैले भनेको थिएँ, जब मैले अलिकति आक्रामक शैलीमा उत्रिनु पर्यो अनि धेरै मान्छेले मलाई भने तपाईँ अलिक आक्रामक शैलीमा उत्रिनुभयो भनेर। जब बघिनी शान्त ढङ्गले बसिया हुन्छ तर उसको डमरुमाथि खतरा पर्यो भने बघिनीले दिन्छ झप्को, त्यति बेर केही पनि हेर्दैन। त्यस्तै हो हामी। एमाले माथि खतरा धावा बोलेको छ भने हामी बाँकी राख्दैनौँ। हामी एमालेको रक्षाका लागि, एमालेको विजयका लागि रात दिन एक गरेर अगाडि बढ्छौँ, एमालेलाई विजय बनाउँछौँ। हाम्रो नीति त्यो हो। त्यस नीतिमा साथीहरू एकताबद्ध ढङ्गले एक ताल, एक सुर, एक लयमा अगाडि बढ्न आग्रह गर्न चाहन्छु। अनेक प्रकारका भ्रान्त नाराहरू अनेक आउन सक्छन्, त्यस्ता नाराहरूबाट जोगिनु होला साथीहरू। भ्रान्त नाराहरू, क्षेत्रीयतावादी, जातीयतावादी, हामी यो यता क्षेत्रीवाद, मगरवाद, बाहुनवाद, गुरुङवाद, केवाद, केवाद, थारूवाद, अनेक प्रकारका वादहरू यो जनताको शक्ति फुटाउनका लागि यस्ता कुरा गर्न सक्छ। हाम्रो देश विविधतायुक्त देश छ। यो त अनेक भाषा, धर्म, संस्कृति, जाति, भूगोल, त्यस्तै विविधता, त्यस बिचमा हाम्रो देश यो त सांस्कृतिक सम्पदा हो, भौतिक सम्पदा हो। हाम्रो भौतिक र सांस्कृतिक सम्पदाहरू, यसमा हामी असाध्य धनी छौँ, हामी सम्पन्न छौँ। अलिकति हरिया नोटमा केही समयपछि आउँला हामी। एमालेको सरकार बनाएर विकासको बाटोमा देशलाई अगाडि लगेपछि 10 वर्षभित्रमा, 5 वर्षभित्र हामी गरिबी निवारणको बाटो आधारभूत रूपमा पुरा गर्न सक्छौँ। 10 वर्षभित्र गरिबी निवारण गरेर विकसित देशको यात्रामा हामी अगाडि बढिसकेका हुन्छौँ। त्यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि आत्मविश्वासका साथ, उच्च मनोबलका साथ, मैले त अहिलेभन्दा 50, 51, 52 वर्ष अगाडि केही पनि नभएका ठाउँबाट एउटा साथीलाई कुरा गरौँ, अर्कोलाई कुरा गरौँ, अर्कोलाई कुरा गरौँ गरेर एक एकवटा कुरा गरेर 2 जना, 4 जना, 5 जना, 7 जना गर्दै फैलाएर यहाँ आइसक्यो। केही मान्छेले मती बिगारे, यस्तो त हुन्छ अलिअलि। राम्रो फलेको फल पनि केही केही फल चाहिँ झर्छ क्या, त्यस्तै हो, केही केही फल त झर्छ। पात झर्दैन भनेका रुखको पनि केही केही पात त झरेकै हुन्छ, झर्छ। सधैँ हरियो देखिने रुख हुन्छ नि, त्यसको पनि केही केही पात चाहिँ झरे हुन्छ। त्यो त नियम हो। पुराना पातहरू अलिकति झर्छ। पुराना पात त झर्नु नै थियो, प्रकृतिले नै झार्न पाएको भए राम्रो हुन्थ्यो होला। झर्नु त छँदै थियो, तर प्रकृतिले झार्नभन्दा अगाडि आफै उफ्रिएर झरे क्या, फुँडिएर, किन झरे पनि थाहा छैन। अब हामीले यी सबै कुराको क्षतिपूर्ति हुने गरी पार्टीलाई मजबुत बनाएर अगाडि बढाउनुपर्छ। त्यति सानो ठाउँबाट म आफ्नै जिन्दगीमा हेरिरहेको छु, यत्रो केही पनि नभएको ठाउँबाट एकजना दुईजना गरेर एकजनाबाट सुरु गरेको पुनर्गठन, एकजनाबाट सुरु गरेको पार्टी निर्माण र विस्तार, एउटा सानो कमिटी बनाएर त्यहाँबाट सुरु गरेको पार्टी निर्माण र विस्तार अनि एकता र एकीकरणको अभियान आज यहाँ आइपुगेको छ। हामीले दुई तिहाईसम्म पुर्याएका थियौँ। केहीको बुद्धि बिग्रियो, केहीको बुद्धि बिग्रियो। बुद्धि बिग्रिनु बेग्लै कुरा हो। त्यस्ता तत्त्वहरूको बुद्धि अन्तै लगेर राखेको बुद्धि, अर्काको भरमा चलेको बुद्धि बिग्रिनु स्वाभाविक हो पर्या बेला। तर यहाँसम्म ल्याउन सकियो भने केही नभएको ठाउँबाट पञ्चायत ढाल्नेमा पुग्यौँ हामी, केही नभएको ठाउँबाट सङ्गठन गरेर राजतन्त्र ढाल्नेमा पुग्यौँ हामी, केही नभएका ठाउँबाट बहुमत ल्याउने ठाउँमा पुग्यौँ हामी, केही नभएका ठाउँबाट लगभग दुई तिहाई बनाउने ठाउँमा पुग्यौँ हामी, केही नभएको ठाउँबाट सुरु गरेर निरङ्कुश राजतन्त्र र पञ्चायतको बिगबिगी चलेको बेला, राजनीतिक दलहरू अशक्त भएको बेला, त्यस्तो ठाउँबाट आन्दोलन अघि बढाएर यो मजबुत स्थितिमा पुर्यायौँ हामीले। दुनियाँ लागेर ध्वस्त पारे भन्दा पनि अहिले सबभन्दा बढी भोट हामीसँग छ। अहिले पनि पार्लियामेन्टमा प्रमुख पार्टी हामी हौँ, अहिले पनि प्रदेशहरूमा प्रमुख शक्ति हामी हौँ, अहिले पनि स्थानीय तहमा सबभन्दा बढी जनमत हाम्रो साथमा छ। केही कारणहरूले हाम्रो आन्तरिक र केही विरोधीहरूको गठबन्धन, त्यस्ता कुराहरूले हामीले भर्खर पार्टी पुनर्गठन गरेर अगाडि बढ्नु परेको बेलामा, सम्हालिन केही समय लाग्ने बेलामा हामीले बहुमत सिट अलिकति हासिल गर्न सकेनौँ भन्ने मात्रै हो। हामीले 296 पहिले ल्याएका थियौँ, अहिले पार्टी फुट्दा सबै कुरा गर्दा सबै थरी आउँदा 90 सिट घट्यो होला, 88 सिट घट्यो होला।
294, 294।
294 ल्याएका थियौँ भने अहिले 206 ल्याएका छौँ, भनेको 88 सिट घट्यो। सारा शक्ति लाग्दा, पार्टी फुटेको बेला, ध्वस्त बनाएको बेला, सबै लागेर सिद्ध्याउन खोजेका बेला पनि एमाले यति मजबुत रहेछ नि, यति मजबुत रहेछ। अब यिनीहरूले चाहिँ नि ठुलो रुखलाई छेपाराले अँगालो हाले जस्तो नि, एउटा छेपाराले भन्थ्यो अरे यो रुख त म सिँगै झ्याप्पै अँगालो हाल्छु भनेर, अनि पुग्न चाहिँ यतापट्टि छेउमा मात्रै पुग्थ्यो। नेकपा एमाले यति विशाल छ, यिनीहरूले अँगालो हालेर अनि अँगालोमै चेप्छु भनेर हुन्छ। एमाले मजबुत अहिले पनि छ, अरूभन्दा मजबुत छ, अहिले जित्न सक्छ। हामीले त 5 दलसँग सिँगै चुनाव त एक्लै हामी भएर उनीहरू सबै एकातिर भएर त लडेर हेऱ्यौँ नि त। पहिलो एउटा अभ्यास त गरेर हेऱ्यौँ त अस्ति स्थानीय तहको निर्वाचनमा। अब यस निर्वाचनमा जनताको बल हामीले देखाइदिनुपर्छ, जनताको चेतना देखाइदिनुपर्छ, एमालेको सामर्थ्य देखाइदिनुपर्छ, एमाले कसरी विजय हासिल गर्न सक्छ भन्ने कुरा देखाउनुपर्छ। अबको आजको हाम्रो ऐपारा यो हो। यस काममा साथीहरू लाग्नुहुन्छ भन्ने मैले ठानेको छु, त्यो विश्वास गरेको छु र उच्च मनोबलका साथ जानुहोस्, उच्च मनोबलका साथ। बहुमत ल्याउन नसक्ने भन्ने कुनै कारण छैन। यसको अर्थ हामी कसैसँग मिल्दैनौँ होइन। कसैले भन्छन् वामपन्थी मिल्नु पर्दैन भनेर, अनि हामीले फुटाएको हो र? वामपन्थी मिल्नुपर्छ भनेर त मिलाएको नि, हामीले मिलाएकै थियौँ, प्रचण्डलाई पनि ल्याएकै थियौँ, माधव नेपालहरूलाई कसले जाऊ भनेको थियो? नजाऊ नजाऊ भनेको होइन, हामीले भनेको हो नि। तर उनीहरू बेग्लै उद्देश्यमा बेग्लै ठाउँबाट कसका आदेशमा चल्या हुन् थाहा छैन, त्यो उनीहरू जान्दछन्। उनीहरूले पढेर गए। तर पनि हामीले त वामपन्थी एकता चाहिन्छ भनेकै हो, फेरि पनि भन्छौँ छौ कोही वामपन्थी भने आऊ न, काङ्ग्रेसका पछाडि लागेकालाई अनि के गर्नु हामीले? एमाले सिद्ध्याउनु पर्छ, काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउनु पर्छ। अस्ति प्रचण्डले भने सुन्नुभयो होला नि, हामीलाई 2 नम्बर पार्टी बनाइदिने हो भने अब 2 नम्बर पार्टीमा त कम्पिटिसन गर न काङ्ग्रेस र तिमीहरू, 1 नम्बर एमाले हुन्छ, 2 नम्बरमा त अब काङ्ग्रेस होस् कि माओवादी हामीलाई के मतलब, बने भयो नि त। अनि काङ्ग्रेससँग भन्छ उसले, काङ्ग्रेसले 2 नम्बर हामीलाई बनाइदिनु पर्यो नि भनेर, आफू बन्ने होइन। हामी भन्छौँ यो बनाइदेऊ त्यो बनाइदेऊ, हामीलाई 1 नम्बर पार्टी बनाइदेऊ होइन, हामी 1 नम्बर पार्टी भन्छौँ। कङ्ग्रेस माओवादी कुन चाहिँ 2 नम्बर हुने, दौड दौड, केही छैन। हामीले 2 नम्बर हुन कसलाई छेक्या छ? पहिलो नम्बर मात्रै कसैलाई हुन नदिने हो हाम्रो नीति। 2 नम्बरमा को आउँछ हामीलाई मतलबै छैन, बनौँ न, प्रचण्ड बनौँ कि शेरबहादुर बनौँ, माधव बनौँ कि अर्को बनौँ, हामीलाई केही छैन। तर प्रचण्डले 2 नम्बर बनाइदेऊ भनेको काङ्ग्रेसलाई 1 नम्बर बनाउने, आफू 2 नम्बर बनाउने, कम्युनिस्ट पार्टीलाई चाहिँ समाप्त पार्ने नीति हो त्यो। त्यही नीति काङ्ग्रेसलाई 1 नम्बर बनाउने, प्रचण्डलाई 2 नम्बर, आफू 3 नम्बर भन्ने प्रचण्डको के अरे माधवको नीति हो, बनाइदेऊ न भन्ने। यतापट्टि अहिले गई नरहौँ, हामी विजयको तयारी गरौँ, यात्रामा अगाडि बढिसकेका छौँ। हामी एकता एकीकरणको अभियान चलिरहेका छ। अहिले यत्रो बिघ्न मान्छे यहाँ प्रवेश गर्नुभयो त साथीहरू, अनि यो एकता एकीकरण होइन? अनि प्रचण्ड ल्यायो भने एकता हुने, अहिले भर्खर यत्रो बिघ्न साथीहरू आउँदा एकता भएन, माधव आउँदा एकता हुने, अरू आउँदा एकता नहुने। त्यसकारण वामपन्थी जति एमालेमा आऊ, कम्युनिस्ट जति एमालेमा आऊ, देशभक्त जति एमालेमा आऊ, प्रतिक्रियावादीहरू जति गठबन्धनमा जाऊ। सोझो कुरा छ। जो गठबन्धनमा छन् वामपन्थी होइनन्। गठबन्धनमा हुनेहरू दक्षिणपन्थी, फाटोवादी, प्रतिक्रियावादीहरू हुन्। गठबन्धनमा हुनेहरूसँग एकता हुँदैन। गठबन्धन छोडेर आउने वामपन्थी हुन् भने गठबन्धन छोडेर आउनु पर्यो, तिनीहरूसँग एकता हुन सक्छ। हाम्रो नीति स्पष्ट छ, हामीले वामपन्थी एकता तोड्या पनि होइन। यस्ता कुराहरूमा साथीहरू स्पष्ट भएर हिंसा बोधका साथ होइन, गठबन्धन छ कसरी भनेर। अनि अस्ति नै आएको भोट गनेर, त्यही भोट गनेर क्यालकुलेटर निकालेर, त्यही भोट गनेर कापीका पानामा त्यही भोट कोरेर हुन्छ। त्यो भोट त फरक परिसक्यो त, अहिले यहाँ फरक परिसक्यो। हिजो अन्त भोट दिएका साथीहरू अहिले एमालेमा आइसक्नुभयो। अघि भर्खर म अर्को कार्यक्रममा थिएँ, त्यहाँ फरक परिसक्यो। हिजो अन्त भोट दिएका साथीहरू एमालेमा आइसक्नुभयो। हिजो अर्को प्रोग्राम गऱ्यौँ हामीले, त्यसमा साथीहरू आउनुभयो। दिनै पछि देशभरि विभिन्न ठाउँमा फरक परेको परै छ। एमाले मजबुत भएको भइछ, गठबन्धन कमजोर भएको भइछ। गठबन्धनको नसिबमा छैटीका दिन नै कमजोर हुँदै जानु भनेर लेखेको छ, त्यो कसैले मेट्न सक्दैन। त्यो तिनीहरूको नसिबमै लेखेको छ, छैटीमा लेखा भन्छ नि, त्यो छैटौँमै लेखेको छ। तिनीहरू एमाले पनि उहिल्यै लेखेको छ, जनताले लेखिदिएको नि, एमालेका निधारमा जनताले लेखिदिएको छ, यस देशलाई बिग्रिन नदिने, अगाडि बढाउने जिम्मा तिमीले लिनु भनेर लेखिदिएको छ। हो, त्यो एमाले गर्छ, कसैले सक्दैन। उहिले बनेको ग्रहदशा अहिले ज्योतिषी हेराएर हुन्छ? ग्रहदशा त उहिले बनेको हो नि, उहिले तयार भएको जन्मकुण्डली अहिले चाहिँ ज्योतिषीले त हेर्ने मात्रै हो, नराम्रो भनिदिए हेराउने रिसाउँछ, त्यस कारण राम्रो भनिदिन्छ। त्यस्ता कुरा पछाडि लाएर हुन्छ। नेकपा एमाले जित्यो जित्यो, साथीहरू लाग्नुहोस्, तपाईँहरू जित्नुहोस्, तपाईँहरू जिताउनुहोस्। धेरै धेरै शुभकामना छ। मलाई यहाँ आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद। अब सबैमा धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
एकजना आएछ प्रवेश गराउनु।